एक समयको कुरा हो, माता पृथ्वीले गौको रूप धारण गरेर एक दिन ब्रह्माजीको शरणमा जानुभएछ। ब्रह्माको शरणमा गएर भन्नुभयो, ब्रह्मदेव, यो पृथ्वीमा, यो धरतीमा अहिले धेरै अत्याचारीहरू, भ्रष्टाचारीहरू, व्यभिचारीहरू बढिरहेका छन्, हत्या र हिंसा बढिरहेको छ। मैले अब यो बोझलाई धान्न सक्दिनँ, यस्तै हो भने म त धसिएर रसातलमा जान्छु, मलाई बचाउनुहोस् भनेर माता पृथ्वीले आज ब्रह्माको शरणमा गएर पुकार गर्न थाल्नुभयो। ब्रह्माजीले पृथ्वीलाई सँगै लिएर अनेक देवी देवताहरूलाई साथमा लिएर शेष शय्यामा शयन गर्नुभएका भगवान नारायणको शरणमा गएर पुकार गर्न लाग्नुभयो। पुरुषोत्तमद्वारा अति सुन्दर स्तुति गर्नुभएको छ। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तिष्ठदशाङ्गुलम्। दिव्य तरिकाले सारा देवी देवताहरूले पुकार गरे। आज भगवानले वचन दिनुहुन्छ, ब्रह्माजी अब चिन्ता गर्नु पर्दैन, म छिट्टै नै कृष्ण अवतार लिएर ब्रजमण्डलमा आउँदैछु। मेरो लीलालाई सहयोग गर्नको लागि हजुरहरू पनि कुनै न कुनै रूप धारण गरेर ब्रजमण्डलमा जानुहोस्। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। आज ब्रजमण्डलमा गएर साराका सारा देवी देवताहरूले भगवानलाई प्रतीक्षा गरेर पुकार गरेर बसिरहेका छन्। पहिला उग्रसेन राजा थिए, उग्रसेन धर्मात्मा थिए, भक्त पनि थिए। तर छोरो जो कंस महाको मूर्ख थियो, यति मूर्ख कि एक दिन अनेक बहाना बनाएछ, आफ्नै पिताजीलाई लगेर जेलमा राखिदियो, आफै राजा बनेर बसेको थियो। सारा जनताहरूले टीका टिप्पणी गर्न थाले, छी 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 हेर, आफ्नो पितालाई लगेर जेलमा हालेर आफू राजा बनेको छ, यो दुष्ट हो, यो पापी हो, यो अत्याचारी हो, यस्तालाई राजा मानेर बस्नुपर्ने हाम्रो दुर्भाग्य। सबले टीका टिप्पणी गर्न थाले। कंसको मनमा लाग्यो, जनताहरू मेरो पक्षमा छैनन्, सबै जनताहरूले मेरो विपरीत टीका टिप्पणी गर्न थाले भने कसरी राज्य चल्न सक्छ? पहिला जनतालाई आफ्नो हात लिनु पर्यो भन्ने सोचेछ मनोजजी, जनतालाई आफ्नो हात लिनु पर्यो भन्ने सोचेछ। कसरी हात लिने, कसरी आफ्नो बनाउने त भन्दाखेरि टन्न खान पायो भने जनता मेरै बन्छन्, बाँड्दै हिँड्नुपर्छ भन्ने सोचेछ क्या। अब ठाउँ ठाउँमा बाँड्दै गयो भने शङ्का हुन सक्छ, केही न केही माध्यम बनाउनु पर्यो भन्ने लागेर अब त आफ्नो काका जो देवक थिए, देवककी छोरीको नाम थियो देवकी। देवकी विवाहको लागि योग्य भएकी थिइन्। देवकीलाई आफ्नै बहिनी जस्तो माया गरेको नाटक गर्न थाल्यो अनि भन्न थाल्यो, मेरी बहिनीको विवाह मैले नै गरिदिने हो, राम्रो योग्य वर खोजेर भन्ने बहाना बनायो। त्यही देवकीलाई बहाना बनाएर, उत्सवको बहाना बनाएर सबै प्रजाहरूलाई बोलाउँछु, दुई चार दिन मिठो मिठो चाहेको जस्तो खुवाउँछु, खान पायो भने मेरै बन्छन्, हैन? चुनावको बेला अब देख्नुभयो होला नि, ठाउँ ठाउँमा चलिरहेको छ बाँड्ने कुरा। कंसले सिकाएको रहेछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। तर राम्रा व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू खाएर अरू कतै आफ्नो आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति चाहिँ छोड्दैनन् नि हजुर, हैन? त्यसरी बिक्ने भनेको अज्ञानीहरू हो, होइन भने आफ्नो मार्ग, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति चाहिँ हामी दुई चार पैसामा बिकेर फाल्नु चाहिँ हुँदैन नि। यो चाहिँ ध्यान दिनु होला हजुरहरूले पनि। प्रेमसँग भन्नुहोस् राधे राधे। त कंसले सबलाई बोलाएर खुवाउन थाल्यो। समय आयो, वसुदेवसँग विवाह गर्ने निर्णय गरेछ। विवाहको समय आएपछि उत्सव दिव्य सम्पन्न भयो। अनेकौं दाइजोहरू दिएर अनेकौं सम्पत्ति दास दासीहरूको साथमा आज विदा गर्ने बेला भएको छ। स्वयं आफैले रथ हाँकेर सबैको अगाडि कंस दयालु बनेछ, फेरिएछ भन्ने देखिनु छ नि त उसलाई। आफैले रथ हाँकेर जाँदैछ। अनि जाँदै थियो, बाटोमा जाँदै गर्दाखेरि आकाशवाणी भएछ, अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुधः। अरे दुष्ट पापी कंस, तैँले जुन बहिनीलाई अत्यन्तै प्रेम गरेर आफैले रथ हाँकेर आज विवाहको उत्सवमा पुर्याउनको लागि जाँदैछ, छोड्नको लागि, त्यही देवकीको आठौं गर्भबाट तेरो काल जन्मिनेछ। अब त वास्तविक प्रेम त थिएन कंसमा, देखावटी थियो, बहिनी त मानेको मात्रै थियो। यत्तिकै आफ्नो वास्तविक स्वरूपमा आयो, रथबाट हाम फाल्यो तल, कम्मरमा तरवार थियो, निकाल्यो हातमा, सिधै गएर देवकीलाई प्रहार गर्न थाल्छ। देवकी, तेरो गर्भबाट मेरो काल जन्मिन्छ अरे, म तँलाई सिद्धाइदिन्छु। देवकीलाई मारिदिए भने नरहन्छ बाँस न बच्छ बाँसुरी। लम्की झम्की गर्दै थियो। वसुदेवजीले आज बचाउने प्रयास गर्नुहुन्छ। हे महाराजन, हे कंस महाराज, आज आफ्नो वीरतामाथि कलङ्क नलगाउनुहोस्। वीर पुरुषहरूले स्त्रीमाथि यसै पनि हत्या हात उठाउँदैनन्, त्यसमा पनि देवकी हजुरकी बहिनी हो। आज विवाहको दिन छ, माङ्गलिक चिन्ह पनि मेटिएको छैन, हातमा लगाएको मेहन्दी पनि मेटिएको छैन अहिलेसम्म। यो अवस्थामा यसरी वध नगर्नुहोस्, हजुरको वीरतामाथि कलङ्क लाग्छ। वसुदेव के भन्दै हुनुहुन्छ हजुर? यसको गर्भबाट मेरो काल जन्मिन्छ अरे, मैले यत्तिकै छोड्नु यसलाई, मैले सिद्धाइदिन्छु। वसुदेवले पनि भन्न थाले, राजन, हजुरले यदि त्यस्तो गर्नुहुन्छ भने अब देवकी केवल हजुरकी बहिनी मात्र रहेकी छैनन्, अब यिनी मेरी पत्नी पनि हुन्। एउटा पतिको नाताले मैले पनि यिनको रक्षा गर्नु मेरो कर्तव्य हो, मेरो धर्म हो। पाति रक्षायामिति पति, जसले आफ्नो संरक्षण रक्षा गर्न सक्छ, भरण पोषण गर्छ, त्यो पति हो। यिनको रक्षा गर्नु मेरो कर्तव्य हो। म पनि युद्धको लागि अगाडि बढ्नुपर्छ यदि हजुरले त्यस्तै सोच्नुभयो भने। होइन भने हजुरलाई डर भएको देवकीबाट होइन, देवकीको गर्भबाट हो। बरु भन्नुहुन्छ भने देवकीबाट जन्मेका सन्तान हजुरलाई बुझाइदिउँला, तर देवकीलाई वध नगर्नुहोस्। के भन्छन् दुनियाँले? महाराज कंसले आज आफ्नी बहिनीमाथि हात उठाए अरे, मारे अरे, त्यो पनि विवाहको दिनमा हजुरको वीरतामा कलङ्क लाग्छ। कंसले सोचे कुरा ठिकै हो। उसो भएदेखि वसुदेव, मैले देवकीलाई छोडिदिन्छु, मार्दिनँ, तर यत्तिकै होइन, बन्दीगृहमा लगेर राख्छु, यसबाट जन्मेका प्रत्येक सन्तान मलाई बुझाउनुपर्छ। जन्मिने बित्तिकै मैले मारिदिन्छु सन्तानहरूलाई, जबसम्म आठौँ बालक जन्मिँदैन तबसम्म। यही मर्नुभन्दा कुन्नी के निको भन्छन्। भर्खरै देवकीको मरेको देख्नुभन्दा बरु 2 वर्ष 4 वर्षसम्म केही न केही अरू उपाय हुन सक्छ, भगवान्ले कृपा गर्न सक्नुहुन्छ। 2 घडी भए पनि काललाई पर सार्न चाहन्छन् र विद्वानहरू। त यही सम्झौतामा हतकडी लगाएर कंसले आज वसुदेव र देवकीलाई लगेर बन्दीगृहमा बन्द गरिदियो। समय बित्दै गयो। विवाहकै दिनदेखि आज जेल नेल सहेर अत्यन्तै दुःखको साथमा देवकीले समय बिताइरहेकी। समय आएपछि पहिलो सन्तान भएछ कीर्तिमान नाम गरेको बालक, नाम राखिएको थियो कीर्तिमान। पहिलो बालकलाई कंसले मारेको थिएन, किन? आठौँ बालक हो नि त मेरो काल, छोडिदिएको। पछि आएर नारदजीले बुद्धिलाई भ्रमित गराइदिनु भयो। त्यो पहिलो सन्तानलाई पनि वसुदेव र देवकीकै अगाडि पत्थरमा पछारेर मारिदियो। दोस्रो, तेस्रो, चौथो र पाँचौँ, छैटौँ सन्तानहरू जब जन्म भयो, जन्मिने बित्तिकै कंस आउँछ, आफ्नै आँखा अगाडि पत्थरमा पछारेर मार्छ। वसुदेव र देवकी निरीह भएर हात जोडेर थरथर काँप्दै बस्नु सिवाय अरू केही थिएन हातमा, किन? वचनमा बाँधिएको थियो, जति जन्मिन्छन् सब बुझाउँछौँ भनेर। अब सातौँ बालक जब 7 महिनाको भयो, अब बल्ल भगवानले लीला, विशेष लीला गर्न थाल्नुभयो। तुरुन्तै योगमाया भगवतीलाई भन्नुभएछ, योगमाया, देवकीको गर्भ 7 महिनाको भएको छ, सातौँ बालक, त्यसलाई हजुरले अब स्थानान्तरण गर्नुपर्छ, त्यसलाई रोहिणीको गर्भमा लगेर स्थापित गरिदिनुहोस्। वसुदेवका 9 पत्नीहरू, जेठी पत्नीको नाम हो रोहिणी, कान्छी पत्नीको नाम हो देवकी। त्यो गर्भलाई जेठी पत्नी यानि रोहिणीको गर्भमा स्थापित गरिदिनुहोस्, कंसलाई थाहा नहोस् यो कुरा। 7 महिनाको बालकलाई योगमाया भगवतीले कृपा गरेर योग शक्तिद्वारा स्थानान्तरण गरेर रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। भगवानले भन्नुभयो, योगमाया, अब आठौँ सन्तानको रूपमा स्वयं म आउनेछु। त्यति बेला हजुर गोकुलमा नन्द बाबाले उहाँ पुत्र प्राप्तिको लागि अनुष्ठान गरेर बस्नुभएको छ, ती ब्राह्मणहरूको वचनलाई पनि पुरा गर्नु छ। बस हजुर अब गोकुलमा जन्म धारण गर्नुहोस्, म आठौँ सन्तानको रूपमा म आउनेछु मथुरामा देवकीको गर्भबाट।
जन्मिने बित्तिकै मलाई मेरो पिताजीले गोकुलमा लानुहुन्छ, हजुर मथुरामा आउनु, कंस मार्नको लागि आउँछ, अन्तर्ध्यान भइजानु, बाँकी लीला स्वयं मैले सम्हाल्नेछु। सब तयारी गराउनु भयो भगवानले। पहिला भगवानले भने अनुसारले देवकीको सातौं बालकलाई 7 महिनाको भएपछि आज योगमाया भगवतीले स्थानान्तरण गरेर रोहिणीको गर्भमा स्थापित गरिदिनु भयो। यता कंसले बाटो हेरिरहेको छ, यसपटक सातौं बालक किन जन्मेन, 9 महिना भइसक्यो, 10 महिना 11 महिना लागिसक्यो, 9 महिना पुरा भएपछि जन्मिनु पर्ने, पछि लागेछ, गर्भमै पतन भएर बिग्रेर गएछ, सातौं गर्भ बिग्रेछ भन्ने सोच्यो, ठिकै भयो। बाहिर आएको भए मैले मार्नुपर्ने, झाडु लगाउनु पर्ने, बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिएछ, राम्रै भयो। जन्मेको भए मैले मार्थे, पहिले मरेछ, गर्भमै नष्ट भएछ भन्ने बुझ्यो कंसले, स्थानान्तरित गरियो भन्ने थाहा छैन। अब आठौं पटकमा जब भगवान गर्भस्थ हुनुभयो, देवकीको शरीर अत्यन्तै देदीप्यमान बनेको छ, झलझल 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 झल्किन लागिरहेको छ। उता योगमाया भगवती गोकुलमा नन्द बाबाकोमा जानुभएको छ पुत्रीको रूप बनेर। बिस्तारै बिस्तारै देवताहरूले थाहा पाए भगवान आज गर्भस्थ हुनुभएको छ। गर्भस्थ गोविन्दको आज सबैजना मिलेर देवी देवताहरूले बडा सुन्दर तरिकाले पुकार गर्न लागे। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे प्रभु, हजुर सत्य स्वरूप हुनुहुन्छ, हजुर परम सत्य हुनुहुन्छ, हजुर त्रिसत्य हुनुहुन्छ, संसारलाई बचाउनेवाला हजुर नै हुनुहुन्छ। हजुरकै शक्तिले यो सारा संसार चल्ने गर्दछ। अब हजुरले ढिला गर्नु हुँदैन, कंसले अत्याचार फैलाइरहेको छ, छिटै हजुरले अवतार लिएर आएर धर्मको रक्षा गर्नुपर्छ भनेर देवताहरूले पुकार गर्न थाले। बिस्तारै बिस्तारै समय बित्दै गयो, लाग्यो भाद्र महिना, कृष्ण पक्ष, अष्टमीको तिथि, रोहिणी नक्षत्र। भगवानले त सुन्दर अभिजित मुहूर्तलाई प्रतीक्षा गरिरहनु भएको छ। अष्टमीको दिनको दिन ढलेर गयो, बुधबारको दिन अष्टमी तिथि, रोहिणी नक्षत्र, दिन ढल्यो, साँझ पर्यो, रात्रि छिप्पिँदैछ। अब त भगवान आउने बेला भएको छ। सिर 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 हावा चलिरहेको छ, मन्द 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 वर्षा भइरहेको छ। आज रात्रिमा पनि सूर्यमुखी आदि फुलहरू फुल्न थाले अरे भगवान आउने बेलामा। आहा, आज नफुलेको कहिले फुल्ने? आज प्रकृतिले नै आज भगवानको स्वागतको लागि तयारी भएर बसेकी छन्। झकमक्क आज चारैतिर जङ्गलमा बगैँचाहरूमा फुल फुलेका छन्, चराचुरुङ्गीहरूले कलरव गरिरहेका छन्, चिरचिर चिरचिर चिरबिर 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 गरेर मान्नुहोस् स्वागत गीत गाइरहेका छन्। मन्द मन्द हावा चलिरहेको, मन्द मन्द वर्षा भइरहेको, सुन्दर अप्सराहरू नाचिरहेका छन्, गन्धर्वहरूले मङ्गल धुन बजाउन प्रारम्भ गरेका छन् भगवानको आगमनको त्यो स्वागतको लागि। बिस्तारै जब रात्रि छिप्पिँदै गयो, मध्यरात्रिको ठिक 12 बजे आज जगदीश्वर परब्रह्म परमात्मा भगवान श्री नारायण कृष्ण अवतार धारण गरेर आज मथुराको कारागारमा भगवान आज प्रकट हुनुभएको छ। बोलो बाल मुकुन्द भगवानको, श्याम सुन्दर भगवानको। भगवान प्रकट त हुनुभयो, कस्तो अवस्थामा प्रकट हुनुभएछ भने कस्तो स्वरूपमा देख्नुभयो त आज वसुदेव र देवकीले? तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्ख गदायुधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। आहा, अति सुन्दर शङ्ख चक्र गदा पद्म हातमा धारण गरेका चतुर्भुज नारायणको रूपमा प्रकट हुनुभयो अरे भगवान। वसुदेव र देवकीले भन्नुभएछ, प्रभु हजुरलाई त हामी त पुत्रको रूपमा चाहन्थ्यौँ, सानो बालकको रूपमा, हजुर त पिता बनेर आउनुभएछ, ठुलो रूप धारण गरेर आउनुभएछ, सानो बन्नुहोस् के, भर्खर जन्मेका बालक पनि यति ठुला चार हातवाला हुन्छन् र सानो बन्नुहोस्। भगवानले भन्नुभएछ, माताजी पिताजी, मैले यो रूप धारण किन गरेको हुँ भने हजुरलाई कंसको भय छ।
मेरा छ छवटा दाजुलाई मारिसक्यो कंसले, अबको बच्चा पनि मार्छ भन्ने हजुरहरूको मनमा जुन त्रास छ, जुन भय छ, त्यसलाई मेटाउनको लागि मैले यो दिव्य रूप दर्शन गराएको हुँ। अब म सानो बन्छु, मलाई टोकरीमा राखेर गोकुलमा लगेर छोडिदिनुहोस्। उहाँ एउटी कन्याको जन्म भएको छ, कन्यालाई यहाँ लिएर आउनुहोला, बाँकी सब म सम्हाल्नेछु। यति भनेर भगवान सानो हुनुभयो। जसै सानो हुनुभयो, प्रभुकै आज्ञा अनुसारले वसुदेवजीले टोकरी तयारी गर्नुभयो, टोकरीमा राख्नुभयो। भगवान जन्मिने बेलामा सारा ढोके पालेहरू सब निदाएका थिए। टोकरी यसरी शिरमा राखेर बाहिर निस्किन थाल्नुहुन्छ। जुन ढोकामा द्वारमा पुग्नुहुन्छ, आफै खटक्क खटक्क द्वार खुल्न थाले। बाहिर निस्किँदाखेरि मन्द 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 वर्षा भइरहेको छ, सिर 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 हावा चलिरहेको छ। शेष नागले आज भगवानलाई छाता ओढाउने काम गरे। छाता कसरी छाता जस्तै ढाकेर हिँडेका छन्, कतै चिसो नलागोस् प्रभुलाई। जानुभयो जमुनाको त्यो किनारमा, जमुना उर्लेर आएकी थिइन्। आज मेरो जगदीश्वर परमात्मा सानो बच्चा बन्दाखेरि कस्तो देखिनु भएको छ होला मेरो स्वामी, दर्शन गर्छु भन्दै जमुना उर्लेर आएकी। भगवानले टोकरीबाट थोरै चरण तल झारिदिनु भयो। जसै त्यो हल्काले चरणको स्पर्श पायो, सर्लक्क घटेर घुँडा घुँडा बनिदिनु भयो, मार्ग प्रशस्त गरिदिनु भयो। आज अगाडि बढ्दै जानुभयो, गोकुलमा पुग्नुभयो। योग मायाको शक्तिले गोकुलवासीहरू पनि सबै निदाइरहेका थिए। रात्रिको समयमा सिधै यशोदा माताको बिस्तरमा जहाँ एउटी कन्याको जन्म भएको थियो, यशोदा निदाएकै बेलामा योग मायाको शक्तिले कन्याको जन्म भएछ। अनि आफ्नो बालकलाई लगेर यशोदाको बिस्तरमा राखिदिनु भयो। कन्यालाई उठाएर टोकरीमा राखेर जस्ताको तस्तै वसुदेव पुनः फर्केर मथुरामा आउनुभयो। मथुरामा आएर गर्भगृहमा देवकीको समक्षमा लगेर कन्यालाई काखमा राखिदिनु भयो। अब बल्ल कन्या उहाँ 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 गर्दै रुन थाले। कन्या रोएको सुनेर निदाएका ढोके पालेहरू सब बिउजिए। भयो भयो भयो, ए भयो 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 भनेर चिच्याउन थाले सबैले। होइन के भयो? वसुदेव र देवकीको आठौँ बालक भयो। कंसले थाहा पायो, अब त आयो मेरो काल जन्मेछ, यसलाई मैले सिद्ध्याउनु पर्छ भन्दै आएको। आएर ती कन्यालाई हातमा लिएर यसरी उठाएर पत्थरमा पछारेर मार्न खोजेको थियो। माथि लगेको बेलामा त्यहीँबाट अन्तर्ध्यान हुनुभयो। योग माया भगवती उडेर आकाशमा जानु। अरे दुष्ट पापी कंस, तैँले के मार्छस् मलाई? तँलाई मार्नेवाला तेरो काल त ब्रजमण्डलमा कहीँ जन्म लिइसकेको छ। हो, त्यही आकाशवाणीले भनेको थियो आठौँ बालक आठौँ गर्भ काल बनेर आउँछ भनेर। आज फेरि आकाशवाणीले भन्छ अन्यत्र कहीँ जन्म्यो। देवताहरू पनि यसरी झुट बोल्छन्, आकाशवाणी पनि यसरी झुट बोल्छ, थाहा थिएन मलाई, लौ न के गर्ने। आफ्ना अनुचरहरू, आफ्ना सैनिकहरू सबैलाई बोलाएर कंसले आज आकस्मिक बैठक बस्न लागिरहेको छ। प्रेमसँग भन्नुहोस् राधे राधे। कसरी कुन दिशामा को खोज्न जाने, मेरो काल कहाँ छ भनेर आकस्मिक बैठकमा तल्लो पाटातिर बसिरहेको छ कंस। उसलाई त्यतै बस्न दिउँ। अब हामी चाहिँ जाउँ सिधै गोकुलमा, जहाँ भगवान पुग्नुभयो। रात्रिको बेला नन्द बाबा पल्लो कोठामा बसिरहनु भएको छ। वैद्यले डाक्टरले दिएको मिति त आजै हो नन्द बाबा, हजुरकोमा सन्तान हुनेवाला छ भनेर, तर अहिलेसम्म भएको छैन, के हुने हो थाहा छैन भन्दै बस्नु भएको। अचानक नन्द र सुनन्दाले थाहा पाएछन् कि सन्तान पुत्र लाभ भयो हाम्रो दाजुलाई भन्ने कुरा। नन्द बाबालाई जानकारी गराए। नन्द बाबा भयो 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 भन्न थाले। के भयो बहिनी हो भन न। नन्द सुनन्दाले भन्छन् नीलमणिको समान अति सुन्दर पुत्रको जन्म भएको छ। अब त सबैले जय जयकार गर्न थाले, ताली बजाउँदै थाली बजाउँदै उत्सव मनाउन थालिरहेका छन्। सारा गोकुलवासीहरूले थाहा पायो यो खबर। शिरमा बधाईका सामग्रीहरू लिएर आज गोकुलको तर्फ सबैजना आइरहेका छन्। हामी पनि भगवानलाई बडा दिव्य तरिकाले स्वागत गरौँ। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो,
आयो,
गोविन्द
गोकुल उता मथुरा नगरी, गोकुल उता मथुरा नगरी।
बस्नु, बसेर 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 सबै बस्नु, सबै बस्नु है, सबै बसेर स्वागत,
नउठ्नु नउठ्नु, बसौँ सबैजना।
सबै बसेर स्वागत गर्ने है, बसेर।
बीचमा सलल जमुना गहिरी,
बीचमा सलल
जमुना गहिरी, बीचमा सलल जमुना गहिरी, बीचमा सलल
जमुना गहिरी।
गोकुलमा सुख मथुरामा दुःख, मथुरामा दुःख, कंस धेरै नै डरायो डरायो, गोविन्द गोकुल